देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय धेरै लामो समयदेखि कुलमान घिसिङ कुलमान घिसिङ भनेर सडकदेखि लिएर धेरै ठाउँमा यो विषयमा बहस चलिरहेको छ। र पछिल्लो समयको यो बिजुलीको आयात र निर्यात यो हाम्रो गाउँठाउँमा पुग्ने यो देख्दाखेरि कहीँ कतै लोडसेडिङ भएको हो कि, करिब करिब आधी एक घन्टादेखि बत्ती आएका छैनन्, हामीले भिडियो अपलोड गर्न पाएका छैनौँ र चार्ज गर्न पनि पाएका छैनौँ। अहिले पछिल्लो समय यो महसुस भइरहेछ। कतै यो र अहिले पछिल्लो समयको कुलमान घिसिङको पुनर्नियुक्ति माग केही रिलेसन छ कि? यो विषयमा विशेष बहस गर्न हाम्रो साथमा हुनुहुन्छ विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा अध्यक्ष सागर थापाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय कुलमान घिसिङको विषय चर्को रूपमा सडकमा र तपाईँहरू जस्तो अभियन्ता समाजसेवीहरू बोलिराख्नु भएको छ। खै योले अहिले पछिल्लो समयको यो बत्तीको आउने जाने क्रमलाई त प्रभाव पारेको होइन, के लाग्छ तपाईँलाई?
धन्यवाद। विशेष गरी कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक सरकारद्वारा यतिखेर उनको पुनर्नियुक्तिको विषयमा ऊर्जा मन्त्री वर्षमान पुनको नाटकीय जवाफ र पछिल्लोचोटि हिजै मात्र ऊर्जा मन्त्रालयले एउटा सूचना प्रकाशित गर्यो।
हजुर
त्यो जुन सूचना भनिएको छ बिना सूचना कहीँ विद्युतीय यदि कटौती हुन्छ भने त्यो सूचना दिनुहोस्, हामी कारबाही गर्छौँ। वा ऊर्जा मन्त्री तपाईँको सोचाइ चाहिँ महान रहेछ, किनकि अब सूचना दिएर बत्ती काट्न पाइन्छ भन्ने उहाँले वैधानिकता दिने प्रयास गर्नुभएको छ। त्यसैले गर्दा यतिखेर कुलमान घिसिङको नियुक्ति नहुनुमा कहीँ कतै इन्भर्टर व्यापारीहरू अनि बिजुली माफियाहरूको हात छ भन्ने कुरामा अब चाहिँ कता कता मात्र होइन प्रमाणित हुँदैछ भन्ने कुरा भान भएको छ। जस्तै यहाँले प्रश्न गरे जस्तै काठमाडौँ लगायत देशका धेरै भागहरूमा दिनमा अहिले आँखा झिम्काउन सुरु भइसकेको छ।
हजुर, करिब करिब
कहिले अलि लामो समय झिम्काउँछ भने कहिले छोटो समय झिम्काउँछ। दिनमा एकाध पटक बत्ती जानु भनेको अनौठो होइन भन्ने भान परेको छ। आसन्न रहेको हिन्दूहरूको महान चाड हाम्रो दैलोमा छ। अब यो जुन तिहारको अवसरमा हुने लक्ष्मी पूजा, मलाई लाग्दैछ अब हामी फेरि 5 वर्ष पछाडि फर्कँदैछौँ, हामी अन्धकारमा कतै लक्ष्मी पूजा मनाउँदैछौँ कि भन्ने भान छ। त्यसैले गर्दाखेरि यो तपाईँको आशंका यो निश्चित रूपमा सही छ कि भन्ने मलाई पनि लाग्छ।
तपाईँ लगायत धेरै समाजसेवीहरूले चर्को आवाज उठाउनुभयो, तर आवाजको प्रतिफल अहिले लोडसेडिङ देखिँदैछ कि, यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, आवाजको प्रतिफल भन्दा पनि हामीले के भन्यौँ भने यो सरकार यतिखेर आँखा देख्दासम्म के दाँसा सबै झरेर लाग्दासम्म राजनीति गर्ने मान्छे विभिन्न पदहरूमा दोहोरी तेरिरहने, ज्वाइँ हुनुपर्ने, ससुरा हुनुपर्ने, सम्धि हुनुपर्ने, त्यति भएको भए सायद कुलमानजी पनि फेरि नियुक्ति भएर आउनुहुन्थ्यो क्या।
हजुर हजुर
यतिखेर उहाँ कतै कसैसँग नाता जोडिनु भएन, त्यसैले पनि उहाँको नियुक्ति नभएको हुनसक्छ क्या। अब सरकारको बक्कर दृष्टि परेको भन्छु म चाहिँ, किन भन्दा यतिखेर हामीले आवाज उठाउने भनेको चाहिँ के भने हामी अभियन्ताहरूले भनेको चाहिँ सडकमा बसेर वा हामीले उठाउने आवाज भनेको कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भनेर आवाज उठाउँ। केही अभियन्ताहरू सडकमा आउनुभयो, तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू रिपोर्टिङकै क्रममा पनि देख्नुभयो, तपाईँहरूलाई पनि छोडेन यो सरकारले। यसपालि त यतिसम्म गर्यो, पहिलो आक्रमणको निशाना भनेको सञ्चारकर्मी भए।
हजुर
र अर्को कुरा यहाँले हामीले पनि देख्यौँ सञ्चारहरू जसरी साथी अभियन्ताहरूलाई कुट्ने खोजी खोजी कुट्ने काम भयो। अब म त अचम्म लाग्थ्यो, हिजोसम्म हामी के सुन्थ्यौँ, हामी विद्यार्थी जीवनमा हामीले पाउँथ्यौँ कलेजहरूमा प्रहरी छिर्यो भने अब हस्तक्षेप भयो भन्ने हुँदा हुँदै अब अस्पताल जस्तो क्षेत्रमा पनि प्रहरीले नाङ्गो हस्तक्षेप गर्न सुरु गरिसकेको छ।
हजुर,
त्यसैले अब कारवाही गर्छु, यता गर्छु, उता गर्छु भन्ने कुराले के अर्थ राख्ला थाहा छैन। आज हेर्नुहोस्, एउटा नागरिक जिउन अथवा एउटा अभियन्ताले अभियानमा हिँड्नको लागि पनि राष्ट्रिय मानवाधिकार आयोग गुहार्नुपर्ने परिस्थिति सिर्जना हुँदैछ। त्यसैले यहाँले भने जस्तै हामीहरूले आवाज उठाएको कारणले यो सरकारको बक्कर दृष्टिमा कता कता अब मलाई त लाग्दैछ कतै यसलाई अब मोतीबिन्दुले पो समाउँदैछ कि, यो डर पो लागिरहेछ।
अहिले कतिपयले भन्ने गरेका छन् यो विद्युतमा बिजुलीमा मात्रै लोडसेडिङ छैन, राजनीतिमा, सञ्चार क्षेत्रमा र अन्य स्वास्थ्य क्षेत्रमा त्यो क्षेत्रमा सहित लोडसेडिङ हुन थाल्यो भनेर विश्लेषण गरिरहेछन्। यसलाई कसरी लग्नुहुन्छ हजुर?
होइन, एकदम सही विश्लेषण। हेर्नुहोस्, कस्तो भन्दा नेपालको राजनीति त संसारको नमुना दिन लायकको राजनीति के। हामी पहिले पहिले के भन्थ्यौँ भन्दा, हामी पहिले पहिले हामीले पढ्ने बेलामा हामी एउटा पोलिटिकल साइन्सको विद्यार्थी हुँदा पनि हामीले हाम्रो विद्यार्थी जीवनमा पनि हामीले देखेका छौँ धेरै कुराहरू हुन्थ्यो के। हामीले के बुझ्थ्यौँ भन्दाखेरि कता हो कताखेर चाहिँ राजनीतिमा सिन्डिकेट प्रणाली हुँदैछ कि, राजनीति कतै एउटा मार्गचित्रभन्दा बाहिर पो जाँदैछ कि, राजनीति आफ्नो विषयवस्तुले बाहिर छोड्दैछ कि भन्ने भान हुन्थ्यो क्या। तर अब तपाईँले भने जस्तै हेर्नुहोस्, अब यो के भन्दाखेरि हामीभित्र आएको एक किसिमको यिनीहरूको यो अधो काँचो चाहिँ नभनौँ, यसलाई अधो काँचो भन्दा पनि अझै अझै मूल्यवान बनाइयो कि भन्ने ठहर छ। हेर्नुहोस्, किन भन्दाखेरि बागमतीमा ढल बग्यो भनेर जुन बेला हामी आवाज उठाउँथ्यौँ, अहिले पनि ढल बगिरहेछ। तपाईँ आज पनि बागमतीको जुन एयरपोर्ट जाने पुलभन्दा तलतिर जाने दुर्गन्धी देख्नुहुन्छ क्या। त्यसैले त्योभन्दा बढी राजनीति गलाए के यी राजनीति गरेर भन्ने रुचाउनेहरूले। अब तपाईँ हरेक क्षेत्रमा भ्रष्टाचारको व्याप्त छ। तपाईँले आज लोड सेडिङको यो अर्थ लगाएर हेर्नुभयो भने सबैतिर अन्धकार हुँदैछ मुलुक। आज लोडसेडिङ यतिखेर मुलुकलाई यो यतिखेर हरेक क्षेत्रमा कुलमान घिसिङको आवश्यकता छ क्या। त्यसैले गर्दाखेरि यो परिस्थिति सृजना गराउने काम कसले गर्यो भन्दा राजनीतिज्ञहरू। आज ठुला कुरा गरेर केही अर्थै छैन राजनीतिज्ञहरूको।
अहिले पछिल्लो समय तपाईँले देख्नुभयो नि पुलिस प्रशासनको व्यवहार, त्यो व्यवहारले चाहिँ राजनीतिमा पनि अब लोडसेडिङ हुँदैछ कि भन्ने किसिमको आशंका गरिराख्नु भएको छ, यो त स्वाभाविकै होइन र भने?
होइन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ। हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि नेपालको प्रहरी अथवा नेपाली कर्मचारीहरू अथवा हामी नेपाली जनताले तिरेको करबाट उसका स्वास्नी छोराछोरी पालेर ऊ बाँचेको छ क्या। उसले नेपाली जनतालाई लट्ठी लाउनको लागि हिजोको निरङ्कुशताको विरुद्ध लडेका हामी नेपाली हौँ क्या। त्यसैले गर्दा हेर्नुहोस्, तपाईँले मैले तिरेको करले उसको स्वास्नी छोराछोरी पालेको छ भने ऊ जवाफदेही हुनुपर्छ जनताप्रति। ऊ जवाफदेही भएन भने जवाफदेही बनाउनुपर्छ उसलाई। यतिखेर नेताहरूले आसेपासे गाँसेहरू लेगाएर, मैले आजै मात्र एउटा मिडियाबाट थाहा पाएँ, प्रहरीको प्रहरी निरीक्षकको सरुवामा अब राजनीति चलखेल मात्र होइन, यहाँ बिचको बिचौलियाहरूको खेल हुन लाएर वा कस्तो अचम्मको कुरा हेर्नुहोस्, अब बिचौलिया खेल्नुपर्ने के। त्यस कारणले गर्दा यस्तो परिस्थिति निर्माण भइरहेको परिस्थितिमा निश्चित रूपमा नेपाल प्रहरी एउटा सक्षम सङ्गठन हो। मलाई आशा छ प्रहरी महानिरीक्षकज्यूले एउटा सबल नेतृत्व दिनुहुनेछ, उपत्यकाको प्रहरी कमान सम्हाल्नुहुने प्रहरी नायब महानिरीक्षकज्यूले पनि एउटा सफल नेतृत्व दिनुहुनेछ र त्यो घटनामा दोषी रहेका प्रहरीहरूलाई जनमानसमा ल्याएर कारवाही गरेको सूचित गराउनु हुनेछ भन्ने विश्वास लिएको छु। होइन भने नाटक रूपमा समिति बनाएर केही अर्थ रहँदैन। किनकि हेर्नुहोस्, ज्यादै रूपमा ज्यादैभन्दा ज्यादै रूपमा धरकपट भएको छ। तपाईँले भने जस्तै यो त लोडसेडिङ मात्र होइन, अब हामी कतै अन्धकारको छायाभित्र छिर्दैछौँ कि। खबरदार यो कुरा बुझिएन भने हेर्नुहोस्, हामीले भोलि भन्नुपर्ने दिन आउँछ। संयुक्त राष्ट्र आज नेपाल प्रहरीमा जागिर खाने मान्छेहरू के भन्छन् भन्दा हामीलाई विदेश जाने रहरले पो त्यहाँ छौँ कि भन्ने पनि छन् धेरैलाई। किनभने विदेश जान पाइयो भने, एकचोटि विदेश गएर आइयो भने धेरै चिज प्राप्त हुन्छ भन्ने विश्वास छ। त्यसैले गर्दा यो पङ्क्तिमा नेपाल प्रहरीको एउटा जिम्मेवार बन्न पर्ने मान्छेहरू त्यो किसिमले जुन किसिमको ढङ्गले अहिले उत्रिरहेका छन्, यदि यस्तै किसिमको उत्रिने हो भने हामीले युएनलाई गुहार्नु पर्ने हुन्छ। भोलिको दिनमा हामीले संयुक्त राष्ट्रको मास जसले मानव अधिकारमा हामीले गुहार्नु पर्ने हुन्छ। तिम्रा युएन जाने सपनाहरू चकनाचुर हुन्छ। त्यसैले खबरदार, नेपाली जनताको करबाट सञ्चालित तिम्रा घरका स्वास्नी छोराछोरी तिमी सुविधा पालिएका छौ, तिमी सम्हालिएनौ भने तिमीलाई भोलि युएन जाने सपना सपना हुन सक्छ। होसियार।
तपाईँले देख्नुभयो हिजो अस्तिकै आन्दोलनहरूमा जुन हस्पिटल शान्ति क्षेत्र छ त्यहाँभित्रै गएर डिएसपीको नेतृत्वमा गएको टोलीले लछार पछार महिलाहरूलाई पनि पुरुष प्रहरीले हात हाल्ने, त्यो प्राइभेट अङ्गहरूमा छुने त्यो किसिमको व्यवहार भयो। त्यो व्यवहारको हामीले उत्तर माग्दाखेरि डिएसपीले के भन्नुभयो भने माथिको आदेश भन्नुभयो, हामीलाई कुनै बाध्यता रहर छैन, माथिको आदेश पालना गऱ्यौँ भन्नुभयो। यो माथिको आदेश भने कताको आदेश होला सर?
होइन, उहाँको माथिको आदेश भने कुनै एउटा अमुक शक्तिको आदेश छ कि त्यो पनि थाहा भएन। अर्को कुरा के भने जसरी अस्पताल जस्तो क्षेत्र, अघि पनि मैले निवेदन गरेँ, अस्पताल जस्तो क्षेत्रमा प्रहरीको हस्तक्षेप भनेको ज्यादै निन्दनीय छ। हेर्नुहोस्, एउटा देश देशको युद्ध भइरहेको भूमिमा पनि अस्पतालभित्र दुश्मन खोज्न गइँदैन क्या। त्यो त्यति धेरै महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रमा प्रवेश भएको छ। अब अर्को कुरा हामी पनि चुकेका छौँ है कतैतिर।
होइन, यो कुन शासन चलिरहेछ अहिले प्रश्न उठिरहेछ।
मैले अघि पनि निवेदन गरेँ, यो कस्तो भन्दा होली वाइनबाट मातिएको ग्रस्त भएको सरकार क्या। आज हिजो मलाई के गर्यो भन्दा आज मैले किन नगर्ने भन्ने सोचका आधारमा यो सरकार सञ्चालन हुँदै कतै त्यो पाटो समाउँदैछ कि, अथवा माननीय गृहमन्त्रीलाई यो कुरा अवगत छैन कि, गृहमन्त्रीजी कतै ढिलाइरहनु भएको छ कि। मन्त्रीज्यूलाई पनि म तपाईँको मिडियाहरूबाट आग्रह गर्न चाहन्छु, मन्त्रीज्यू कम्तीमा बिउजिनुहोस्। भोलि तपाईँको लागि आज यो के भन्दा एउटा नेपालीमा उखान छ क्या, एउटा भनाइ छ, एउटा बुढी मर्यो भन्दा पनि काल पल्कियो भन्ने परिस्थिति बन्न सक्छ। सधैँ तपाईँ गृहमन्त्री नरहनु होला, तपाईँको विरुद्ध पनि यही शक्ति परिचालित हुन सक्छ। त्यसैले यो कुरालाई मनन गर्न सक्नुपर्छ उहाँले। अर्को कुरा यहाँलाई मैले के निवेदन गरौँ भने अस्पतालको हकमा एक दुईवटा कुरामा कोही कहीँ कतैबाट पनि अनुसन्धान हुनुपर्छ है, सामाजिक अभियन्ताहरूको विषयमा पनि। भित्र अस्पतालभित्र बस्दा उहाँले चाहिँ आफूलाई चिनाइरहँदा अभियन्ताको रूपमा चिनाइरहने एउटा व्यक्ति मैले देखेँ, तपाईँहरूकै सञ्चार माध्यममा देखेँ। ढोकाबाट बाहिर आउँदा उहाँ सञ्चारकर्मी भइसक्नु भएको थियो कि प्रहरी आएको देख्ने बित्तिकै। त्यस्ता मान्छेहरू पनि चिन्नुपर्छ। कतै हामीभित्र पनि घुसपेट छ कि, कतै हामीलाई चाहिँ बदनाम गर्न कुनै तत्त्वहरूको घुसपेट छ कि, यो कुरा पनि होसियारी हुनुपर्छ। त्यसैले सरकारले यो कुरामा समयमा सोध्नुपर्छ। ती चिजहरू छिनोफानो गर्ने सरकारले राज्यले गर्ने काम गरोस् र यो जुन किसिमको कार्य धरकपट भएको छ यो यसको घोर निन्दा मात्र भर्सना गरिन्छ। राष्ट्रिय मानव अधिकार आयोगमा हिजो गएर उजुरी परेको छ, त्यसको अनुसन्धान हुँदै होला, त्यसले एउटा निर्देशन जारी गर्ला, त्यसलाई फलोअप गर्ने काममा वर्तमान सरकारले गरोस्, होइन भने मानव अधिकार विरोधी सरकार भनेर ट्याग झुन्डिन्छ।
सागर सर, तपाईँलाई थाहा छ नि सरकारको पहरेदार अभियन्ताहरू पनि छन्, उहाँहरूले के भनिराख्नु भएको छ भने सरकारको कुनै यसमा संलग्नता छैन, यहाँको जे गर्यो त्यो अस्तिको व्यवहार त्यो चाहिँ सिडिओको आदेशमा गर्यो, सिडिओ चाहिँ एउटा तानाशाही भए भन्ने किसिमको आरोप लगाउनु भयो। यो सिडिओले गर्न सक्छ त?
अचम्मको कुरा के कस्तो भन्दा होइन, म एकदम किनभने एउटा अचम्मको कुरा सुनाउनु भयो के, जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालय अन्तर्गतको एउटा जिल्ला हेर्ने एउटा अधिकारी हो के, उसलाई अहिले तपाईँसँग मैले बोलिरहँदा 5 मिनटभित्र उसलाई मन्त्रालयले फेरबदल गर्न सक्छ।
होइन, यो गर्न सक्छ कि सक्दैन? ठ्याक्कै। हजुर हजुर हजुर।
उसको भूमिका के? ऊ त कोही पनि होइन। यो ए बाबा केही पनि होइन, उसलाई निर्देशन आएको पालना गर्ने हो क्या।
होइन, एउटा सिडिओले चाह्यो भने जे पनि गर्न सक्छ अहिले।
यदि जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्लाधिकारीले चाहँदैमा सबै चिज परिवर्तन हुँदैन, यो कुरा माफ गर्नुहोस्, यो चिज हुँदै होइन। यो भ्रम सिर्जना गरेर अभियन्ताहरूले आफ्नो आफ्नो पार्टीबाट कहीँ आसेपासे गाँसे भएर बच्न सकिन्छ भन्ने नियतका साथ आएको हुनसक्छ। एउटा कारिन्दालाई गृह मन्त्रालयले चाहेको बखत फिर्ता लिन सक्छ र त्यो व्यक्तिले चाहिँ यसो गर्यो उसो गर्यो भनेर यो तर्क र वितर्क दिनु भनेको कुतर्क हो। यसमा के हो भन्दाखेरि नेपालीमा एउटा उखान छ, के गर्दा एकछिनको लागि तातो आउँछ क्या, न्यानो आउँछ। त्यही तर्क दिएर सत्तापक्षी आफूलाई अभियन्ता भन्नेहरूले यो किसिमको कुतर्क दिएर आफूलाई अभियन्ता पनि भन्ने अनि सरकारको गुलामी पनि गर्ने जुन शैली अपनाउन खोज्दैछन् त्यो आफैमा निन्दनीय छ। यो सरकारको ग्रान्ड डिजाइनमा भएको यदि प्रमुख जिल्ला अधिकारीले सरकारको नीति निर्देशनलाई पालना गर्दैनन् र सरकारको नीति निर्देशनको पालनाभन्दा बाहिर गएर जुन किसिमको रवैया अपनाउँछ, नेपाली जनताका छोराहरूमाथि जुन किसिमको लाठी बर्चाउँछ, जसले कर तिरेर पालिएका स्वयं मन्त्री लगायत सम्पूर्ण जो जस्ता छन् तिनीहरूका स्वास्नी छोराछोरी पालिएका छन्, तिनी व्यक्तिहरूबाट यस किसिमको कार्य हुनु निन्दनीय छ। त्यस कारणले गर्दा
त्यसको मतलब तपाईँले भन्न खोज्नु भएको जुन सिडिओबाट यो आदेश आयो भन्ने किसिमको आदेश छ, यो आदेश सिडिओबाट आएको होइन, सरकारबाट आएको।
होइन, सरकारले जिम्मा लिनुपर्छ। तपाईँले जिल्ला प्रशासन कार्यालयको एउटा बोर्डमा हेर्नु भएको छ नि, जिल्ला प्रशासन कार्यालयको बोर्डमा प्रष्टसँग लेखेको छ, त्यसमा तपाईँ के लेख्नु भएको छ? नेपाल सरकार गृह मन्त्रालय लेखेको छैन कि जिल्ला प्रशासन काठमाडौँ अनि त्यसको माथिको निकाय नै छैन त? त्यस कारणले गर्दा यस्ता कुराहरू गरेर यो बेतुकका कुरा हुन् क्या, बेतुकको कुराको पछाडिको जवाफ कुनै अर्थै छैन।
यस्तो कुराहरू किन ल्याएको होला, तपाईँलाई के लाग्छ?
हैन, चाकडी राख्नु पर्यो नि त, कतै सभासद पाइहालिन्छ कि मन्त्री पो पाइहालिन्छ कि। त्यसैले उहाँहरू पार्टीबाट परिचालित हुँदै अभियन्ता साथीहरूले कम्तीमा मेरा पार्टीका समाजवादीका ठुला ठुला ढ्वाङ पिटेर समाजवादीका ठुला ठुला व्याख्या गरेर अनि सरकारले जुन रेल आएर रेल आएको 3 दिनपछि रेल फर्केर फेरि उतैतिर जुन जयनगरतिर दौडेको छ, त्यही रेलले चाहिँ ठुलो उन्माद भयो, ठुलै चिजको प्राप्त भयो भन्ने किसिमका जुन किसिमका रवैया हल्ला खल्ला मच्काउने साथीहरू हुनुहुन्छ, उहाँहरूबाट आएको उत्प्रेरणा भएको। त्यसैले गर्दा हेर्नुहोस्, यहाँ त कस्तो हुन्छ भने धेरै कुरा धेरै ढङ्गहरूबाट प्रस्तुत हुन्छ, यो ढङ्गको प्रस्तुति क्रममा यो आउन आएको हुनसक्छ। त्यसैले यसमा कुनै किसिमको तुक छैन, यो बेतुकका कुरा हुन्। त्यसैले गर्दा मैले अघि पनि भने रेलको कुरा छ नि, रेल काठमाडौँमा जस्तो जनकपुरमा रेल आयो भन्दा अब त प्रधानमन्त्रीले साँच्चै नै अब ठुलै समुद्र नै यहाँ भित्राइदिए, पानी जहाजै आएको जस्तो गरेर उफ्रे, तर 3 दिनको लागि रहेछ नि त रेल, अब त 2 महिना पछि रे भाका आइसक्यो फेरि। त्यसरी यस्ता कुराहरूको पछाडि कुनै तुक छैन।
हजुर, तपाईँले सागर सर, तपाईँले यसो भनिरहँदाखेरि तपाईँ पनि एउटा स्वच्छ रूपमा मनदेखि नै कुलमान जस्ता युवाहरूलाई अझ पनि यस्तो कार्यकारी पदमा चाहिन्छ भनेर लागिराख्नु भएको छ। तपाईँहरू जस्तो अभियन्ताहरूले उहाँहरूलाई कन्ट्रोल किन गर्न सक्नु भएन? सरकारबाट सरकारको गुणगान गाउने अभियन्ताहरू तपाईँमाथि नै घुसपेट हुँदा।
होइन, अभियन्ता हेर्नुहोस्, अभियन्ता अघि मैले एउटा कस्तो छ भन्दा अब अभियन्ता भनेको चाहिँ के भन्ने कुरा आयो के, अब त मलाई त लाज लागिसक्यो, अभियन्ता भन्ने कुरा भन्ने कि नभन्ने, अभियन्ताको विषयमा बोल्ने कि नबोल्ने, अभियन्ता हो कि होइन, अभियन्ता भनेका के हुन् भन्ने कुरा नै बुझ्न गाह्रो छ। त्यसैले गर्दा घुसपेट हुने त जहाँ पनि छिर्छन्। हेर्नुहोस्, अब एउटा कुरा के हुने, चामलभित्र पनि कनिका हुन्, त्यहाँभित्र पनि धेरै किसिमका घुसपेट हुन्छ, भुस हुन्छ, त्यसभित्र गएर धान हुन्छन्। अब त्यसैलाई गनेर ल्याउँ। त्यसैले अभियन्ताहरू पनि सद्बुद्धि आओस्, कुनै कुनै बेलामा त्यस्तो बुद्धि पनि पलाउँछ क्या बेला बेलामा।
अनि यो पछिल्लो समय अहिले सरकारको रेलको कुरा एकदमै चर्चामा छ, तपाईँले अघि नै निकाल्नु भएको थियो, मैले त्यहीलाई कन्टिन्यू दिन चाहेँ। यो रेल ल्यायो भनेर अहिले भन्न थाले केपी सरकारको कागजको रेल बनाएर हावामा उडाइदिने मान्छेहरूलाई दनक भनेर यस्तो दामी न्युजहरू आउनु थाल्यो नि त ठुल्ठुलो अक्षरमा। के हो यो रेल आयो कि हो नेपालमा?
होइन, जनकपुरबाट जयनगरबाट यतिखेर जनकपुरसम्म 37 किलोमिटर परीक्षणको लागि आएको भन्ने कुरा आयो क्या।
होइन, यो सरकारले ल्याएको हो कि होइन? यो प्रश्न
ए बाबा, सरकारले त धेरै कुरा हुन् के, तपाईँले कुन नेपाल सरकारले त्यो रेल हिँड्ने लिग नेपाल सरकारले भारत सरकारले सहयोग गरेको छैन त्यस कुरा। त्यस कारणले गर्दाखेरि यस्ता कुरा हौवाको कुरा गरेर 85 करोडको रेल एउटा डिब्बा किन्ने बित्तिकै त्यसको बारेमा पनि भोलि कुरा आउला। धेरै कुराहरू छन्, पुरानो रेललाई सिँगारेर आयो, दुलै बनाएर ल्याइयो आदि इत्यादि धेरै कुराहरू छन्। पुरानो बोतलमा नयाँ रक्सी भर्दैमा सबै चिज प्राप्त हुँदैन। त्यसैले त्यो रेल आउनुभन्दा अगाडि पनि नेपालमा हिजो राणाकालीन समय पनि नेपालमा रेल कुद्थ्यो। त्यसैले यो रेल अहिले आउँदैमा ठुलो चिज प्राप्त भएको, ठुलै हावा प्राप्त भयो भनेर कुरै पिट्नु पर्दैन। मलाई त अहिले लाग्दैछ त्यो कागजको रेलभन्दा कमजोर छ, किनकि परिस्थिति हेर्नुहोस्, त्यो रेल आएको 3 दिनपछि फेरि परीक्षणको लागि जयनगर लगिसकेको छ। अब फेरि अब 2 महिनापछि रेल चल्ने रे। ए भगवान, के नेपालीहरूलाई मूर्ख बनाउने? ए यस्तो खालि रेल हुन्छ देखाएको छैनौँ हामीले। त्यसैले गर्दा
होइन, केपी ओलीका कुराले र कामले अहिले प्रश्न पुष्टि गर्यो भनेर भनिराख्नु भएको छ नि त नेकपाको कार्यकर्ता।
ए बाबा, त्यो रेल फर्केर अहिले जयनगर गएको छ, फेरि फर्केर आएर चलेछ, कतै केही भएछ भने विश्लेषण गरौँला। 37 किलोमिटर परीक्षणमा पनि फर्केर गइसकेको अवस्था हो। त्यसैले हेर्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यूले विराटनगर गएर घरमा गएर प्रत्येकका घरहरूमा ग्यासका पाइप पुर्याइदिनु भनेर त्यो ग्यास लगेर एउटा घरमा शिलान्यास गरेको 3 दिनपछि त्यो ग्यास बन्द भएको इतिहास छ, तपाईँलाई थाहा छ। यो धेरै दिन समय भएको छैन। त्यसैले कतै रेल पनि देखाएर अब रेल नआउन पनि सक्ला। त्यसैले आएपछि विश्लेषण गरौँला अनि बसौँला, छलफल गरौँला। अब मैले अघि पनि भने पुरानो बोतलमा नयाँ रक्सी आउँदैमा ओहो यो रक्सी त धेरै कडा रहेछ भन्ने कुरा विश्लेषण नगरौँ।
यो पछिल्लो समय अहिले हामी पानीमा भिजेर पनि हामी अन्तर्वार्ता लिइरहेछौँ, यति दुःख गरिरहेछौँ। यो पछिल्लो समय तपाईँ निरन्तर रूपमा तपाईँहरू स्वच्छ मनले सडकमा हुनुहुन्छ, तपाईँको यो आन्दोलन गरिराख्नु भएको छ जुन कुलमान घिसिङको पक्षमा, यो आन्दोलनको उपलब्धि के भयो अहिलेसम्म?
होइन, उपलब्धि त हेर्नुहोस्, अब हामीले आवाज उठाइरहेछौँ। कम्तीमा ऊर्जा मन्त्री वर्षमान पुनले सरकारको तर्फबाट कुलमान घिसिङको नियुक्तिको लागि प्रक्रिया सुरु भएको छ भनेर उनले मिडियामा आउनुपर्ने बाध्यकारी स्थिति सिर्जना भएको छ, दबाब सिर्जना भएको छ, उनले बोलिरहेका छन्। अब यति त्यो पनि अब उनको कुनै बनावटी खेल हो भने हेरौँ र बत्ती निम्न झ्याप्प झुप्प झ्याप्प झुप्प हुन थालेको छ। अब त्यही परिस्थिति सिर्जना भयो भने वर्षमान पुन लगायत प्रधानमन्त्री पनि त्यही बाढीबाट सँगै बगेर जान सक्नुहुन्छ। त्यसैले यो पानी अहिले जुन आइरहेछ नि, यो पानीको शुभ सङ्केत पनि हुनसक्छ। त्यसैले कल्पना गरौँ, अब कुलमान घिसिङको विकल्प छैन भनेर हामीले भनेका छौँ। अब त्यसको कानुनी प्रक्रिया होलान्, कानुनी प्रक्रिया अनुसारको नियुक्ति प्रक्रियाको लागि केही समय त हेर्नुपर्ने पनि हुनसक्छ।
हजुर, जस्तो तपाईँहरू अब सडकबाट छोड्नुहुन्छ, जे होस् आन्दोलन गर्नुहुन्न।
त्यसैले हामीले चुप लाएर हेरेका हौँ। होइन, आवाज उठाइरहन्छौँ। आवाज बाबा हामी निरङ्कुशताका हरेक पलहरूमा छौँ। तपाईँले आज देख्नुभयो, आज पो निरङ्कुशताको हद लाग्यो त हामी एमसिसीको विरोधमा सडकमा आयौँ, सीमाका विषयमा आयौँ, हरेक विषयमा हामी सडकमै छौँ। हामी आवाज उठाइरहन्छौँ। आवाज उठाउने कुरामा होला आज हेमराज थापाजीहरू जस्ता व्यक्तिहरू साथीहरू घाइते हुनुभएको छ, पुण्य गौतम जस्ता साथीहरू घाइते हुनुभएको छ, तर भोलि सागर थापा जस्ता पनि घाइते होलान्। हामी क्रमशः हुन्छौँ क्या, एकैचोटि घाइते हुनुपर्छ भन्ने हो भने त्यो अर्को कुरा हो, होइन भने हामी यो आन्दोलन निरन्तर दिन्छौँ।
तपाईँहरूमाथि आरोप लाग्छ कि अभियन्ताहरू सबै एक भएनन्, एकमुष्ट तरिकाले लाखौँको सागरमा जनसागरहरू उतार्न सकेनन्, एक दुईजना 10-15 जना आउनुहुन्छ र उनीहरू पाटोपुट्टो पुलिसले पाटोपुट्टो पार्छ भन्ने किसिमको आरोप लागिरहेको छ। तपाईँहरू किन एकमुष्ट तरिकाले आउन सक्नुहुन्न?
होइन, आवाज नआएको हो, मेची महाकाली उठिरहेछ। तपाईँ कहाँ हुनुहुन्छ? हामीले मेची महाकाली उठाइरहेका छौँ। आज धनगढीमा आवाज उठिरहेछ, आज मेचीमा आवाज उठिरहेछ, आज जनकपुरमा आवाज उठिरहेछ, आज रसुवामा आवाज उठाइ हिमाली जिल्लादेखि लिएर हिमाल पहाड तराई सबैतिर आवाज उठिरहेको छ। सुरुवात हेर्नुहोस्, यस्तो सङ्ख्या हामी युद्ध लड्न आएको र बराबरको सङ्ख्यामा लड्नुपर्ने। ए बाबा, अब त बुद्धि पुग्दैन त के गरौँ भने हामीले तिरेको करबाट स्वास्नी छोराछोरी पाल्नेहरूले हामी विरुद्ध खनिन्छन्। बत्ती तिनलाई पनि चाहिन्छ, तिनका पनि स्वास्नी छोराछोरीलाई बत्ती चाहिन्छ। तिनी ब्यारेको बसेर सधैँ तिनको निर्वाह चल्नेवाला होइन नि। त्यसैले गर्दा यो गाह्रो चिज छ क्या। त्यसैले हामीले आवाज उठाउने, आवाजमा आवाज दिएर नेपाली जनताको आवाजको लागि झुक्न बाध्य हुन्छ। यदि झुकिएन भने समय आउँछ, समयको मूल्याङ्कन हुन्छ।
हामी करिब अन्तिम अन्तिममा छौँ, अब पानी धेरै ठुलो पर्न थाल्यो, अन्तिम अन्तिममा छौँ। सागर सर, तपाईँ पानीमा भिजेर पनि बोलिराख्नु भएको छ, अन्तिममा तपाईँ नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई?
देश विदेश जहाँ बसेर हेरिराख्नु भएको छ सम्पूर्ण नेपाली दाजुभाइहरू, नेपालको यतिखेरको परिस्थिति भनेको अत्यन्त नाजुक बडो परिस्थिति सिर्जना भइरहेको छ। तपाईँ हामी सबैले तिरेको करबाट पालित पोषित भएका पुलिसहरूले हामीमाथि आक्रमण गरिरहेका छन्, हामी घाइते भइरहेका छौँ, हाम्रा साथीहरू घाइते भइरहेका छौँ, भोलि हामी पनि घाइते हौँला, हामीलाई पनि झुटा मुद्दाहरूमा अभियोग लगाउन सक्छ। त्यसैले सुझबुझपूर्ण ढङ्गले तपाईँहरूको साथमा साथ रहोस्। यतिखेर कुलमान घिसिङको नियुक्ति सबै नेपालको नयाँ नेपाल बनाउनको लागि सुरुवात कसो पठाउने रेमिट्यान्स सही सदुपयोग हुने किसिमले तपाईँले त्यहाँ बसेर आवाज उठाउनुहोस्, हामी यहाँ बसेर आवाज उठाउँछौँ। आवाज जुध्यो भने एकपल्ट यो यतिखेर निकममा सरकारलाई डगमगाउन सक्छौँ र कुलमान घिसिङलाई नियुक्ति गर्न सक्छौँ। यही भन्दै तपाईँले यो पानीमा बसेर मेरा भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसका लागि विशेष विशेषमा साईजीलाई पनि विशेष धन्यवाद दिँदै उहाँहरूको पनि उत्तर प्रगति होस्। जसले हेरिराख्नु भएको छ यो आवाजमा आवाज रहोस् भन्ने कामना बिदा हुन्छु। ओम।
हस्, धन्यवाद।